7. यो म युद्धको जङमा पड्किने बन्दुक गोली, आरपार भइदिन्छु तेरो छातीलाई फोडी। तँ होस् एउटा तोरी, अब सदाभरको लागि बन्द गर्छु तेरो बोली। आउनु है सबैजना कालिम्पोङमा शोक मनाउन, किनकि डिसेम्बरको अन्तिम संस्कार हुन्छ भोलि। आज तेरो मेरो बिच बाहिर धिरबाबाको जङ हुन्छ, तेरो फुल्नेको सपना यता भत्तभुङ हुन्छ। तैँले आफूलाई के सोचेको, तेरो बाउको पनि या बाउ हुन्छ। अनि तैँले भन्दैमा घन्टा नेफप तेरो ठाउँ हुन्छ। म हुँ मसिन गन, मसिन चाहिँ माथि गोलीको बर्सात, आफूभन्दा ठुलोको जजनाले झारिदिन्छु उसको दाँत। बच्चा कुकुर भएर तँ आफूलाई किन भन्छस् बाघ, अब घडिलो बाघको चाकमा पड्किन्छ डरलाग्दो लात। आज त फुच्चीलाई म कालिम्पोङमा आएर पिटिदिन्छु, तेरो भरेको आँखालाई मेरो पैतालामा राखी किचिदिन्छु। जा जा उता भाइ तँलाई एकचोटि ज्यानको भिख दिन्छु, यदि मुखले भन्दा पनि मान्नस् भने सिधै सिपाते कुकुरले चिरिदिन्छु। जा जा उता भाइ तँलाई एकचोटि ज्यानको भिख दिन्छु, यदि मुखले भन्दा पनि मान्नस् भने सिधै सिपाते कुकुरले चिरिदिन्छु।
Go.
आकाशमा उड्ने चरा भयो भने जमिनभित्र गाडीको रुखको जरा, चरा जति नै माथि उड्न एक दिन त्यसलाई ठाउँ चाहिन्छ रुखको भित्र लुक्न। मलाई तँ जस्तो तोरी ऱ्यापर डिस हानेर माथि पुग्न भए त आज कलेज साइडको घुमरीभित्र डुब्न। डिस गाउनुभन्दा अगाडि ऱ्यापलाई राम्रोसँगले बुझ्न, किनकि थुक्नु मन लाग्छ जब सुन्छु तेरो डिस। तेरो लागि मेरो शब्द हो किङ कोब्राको विष। त आफूलाई के ठान्छस्, त आफूलाई के मान्छस्, सोझो पाए भन्दैमा किन छुराले हान्छस्। यस्तै पारा हो भने मेरो खुकुरी खान्छस्, अनि नेफप चाहिँ होइन भाइ सिधै शमशान घाट जान्छस्। त आफूलाई के ठान्छस्, त आफूलाई के मान्छस्, सोझो पाए भन्दैमा किन छुराले हान्छस्। यस्तै पारा हो भने मेरो खुकुरी खान्छस्, अनि नेफप चाहिँ होइन भाइ सिधै शमशान घाट जान्छस्। भाइ कला सबैकोमा हुन्छ, तर तेरोमा कला छ भने किन तँ माथि उठ्छस्? यस्तै पारा हो भने सधैँको लागि सुत्छस्। यो thanks, please like and subscribe my channel.